अनि त्यस्तो भुस्तिक्रे भुक्सी बाउ र आमा छ अनि बच्चालाई माग्नु पर्छ, अब हुन्छ त यो? अब त्यस्तो भयो भने त्यसको प्रतिकार त मै उठ्छु, साँच्चीकै हो।
हो।
सबैभन्दा त्यसलाई त लगेर एक मुठी काउसो छरिदिनुपर्छ। हेर्नुहोस्, त्यसलाई सिस्नु पानी कारवाही गर्नुपर्छ, तातो पानीमा सिस्नु डुबाएर त्यसलाई झ्याम्का झ्यामा हान्नुपर्छ।
सिस्नो पानी लाउने हो
म लान्छु, म च्वाट्टै काटेर हात काटेर त्यहाँ राखिदिन्छु, उसले निको पार्नु सक्छ सक्दैन, सकेन भने गाला पड्किने गरेर हान्नु पऱ्यो नि त। त्यसको नचाहिने कुराको चाहिँ भ्रम छर्दै हिँड्ने मान्छेलाई चाहिँ अन्धभक्त गर्ने होइन। हामी काम गरेर आएको छौँ, बिहान बेलुका मरेर काम गर्छौँ, त्यो बच्चाको लागि त हो नि।
अनि
खोइ त हाम्रो बच्चालाई हामी माग्न पठाउँछौँ त कहिले होइन? हामी पनि कौन छ त्यो धनी बाउको छोराछोरी हो र? बुढाबुढीको झगडाको तपाईँको मिडियाबाट भाइरल भइदिनु पर्ने, जहाँनिर चाहिँ तपाईँको चाहिँ त्यो बच्चाहरू माग्न पठाउने त्यही भाइरल बनाइदिनु पर्ने। त्यो बच्चाले सही ट्रिटमेन्ट पाएको भए, सही अभिभावक पाएको भए, बाबुआमाको माया पाएको भए बच्चा मजाले बाँच्ने बच्चा हो। हेर्नुहोस् है, दङ्ग पऱ्यौँ हामी त, आयौँ छैन कोही पनि।
दङ्गै पऱ्यो भने दङ्गै पऱ्यो।
है, बेलुका पुरै झगडा सगडा पनि भयो अरे होइन।
ल हेर्नु, एकदम 3-4 बजीसम्म त बस्नै पर्ने हो क्या।
अनुहार बिगाउने तर 10 जनामा 8 जनाले थुक्ने होला, यो खालको भाइरल भएर त्यसको औचित्यहीन हो त्यो होइन। कमसेकम 10 जना मान्छेमा तपाईँको 5 जनाले हाई वाउ गरेर चाहिँ पारीबाट तपाईँलाई हात हल्लाउँदाखेरि चाहिँ
अझ सर यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते नमस्ते, एकदम ठिक छु।
आराम हुनुहुन्छ? यो क्रियापुत्री भवनमा, पशुपति विकास कोषको क्रियापुत्री भवनमा आउनु भएको छ, साथमा दिदी पनि हुनुहुन्छ।
ओ
पहिलोपटक दिदीलाई पनि दर्शन गरे। नमस्कार।
नमस्ते।
किन आउनुभयो यहाँनिर, के का लागि?
यहाँ यस्तो थियो, अस्ति सचिनको दाह संस्कार गर्दाखेरि त्यहाँ मलामीको रूपमा हामी पनि आएको थियौँ होइन, फुलसुल पनि चढायौँ, सबै उ गऱ्यौँ होइन। अब यो काम सक्ने बेलामा चाहिँ फेरि आउनुपर्छ भन्ने हाम्रो प्रचलन पनि छ होइन।
हो,
र हामी चाहिँ अब त्यसैको लागि अब अस्ति चाहिँ म त 13 दिनमा आउँछु भनेको थिएँ, फेरि दिदीले फोन गर्दाखेरि 13 दिनमा होइन 7 दिनमा पो सक्छ रे, 7 दिनमा पो जानुपर्छ भनेर भन्यौँ है। अब अरू काम हुँदाखेरि त अब बेलुका 3-4 बजीसम्म बसिरहेको हुन्थ्यो होइन, तर यहाँ आउँदा केही पनि छैन। यहाँ त ब्ल्याङ्केट र त्यो भाँडाकुँडा मात्रै पो बाँकी रहेछ,
ओहो, हेर्नुभयो भित्र?
दङ छकै पऱ्यो नि, केही छैन।
ओहो,
बिहानै उहाँहरू गइसक्नु भएको रहेछ।
हजुर,
अनि अब यो सामाजिक सञ्जालमा आएर नै हामी आयो हौँ खास चाहिँ होइन। अब किनभने अब तपाईँहरूलाई थाहै छ है, आजसम्म मेरो यो थर्ड इन्टरभ्यू हो सचिन परियारको लागि होइन। र अब जे हुनु घटना भइसकेको थियो, अब तैपनि यो चाहिँ अब एकचोटि आएर यो काम सक्ने दिन चाहिँ यसो गरेर जान्छु भनेको, तर रहेनछ भनेर अब हामी चाहिँ फर्किँदैछौँ।
फर्किँदै हुनुहुन्छ। दिदी पनि आउनुभयो, कति बेला आउनुभयो? सँगै आउनुभयो दा भाइसँगै?
होइन, म अलि अघि नै आएको, अघि नै आएर त्यहाँ हेरेको त छैन कोही पनि।
हजुर, छैन।
आज सक्छु भन्नुहुन्थ्यो, 3 बजीसम्म त बस्नुहुन्छ कि भनेर आएको रहेनछ कोही पनि।
अनि यो झोला सोला लिएर आउनु भएको छ सामानहरू?
त्यो नानीलाई अलिकति लुगा ल्याइदिएको थियो, अब छैन।
हजुर, नानीभन्दा छोरीहरूलाई
छोरीलाई, त्यो नानीलाई, छोरी।
भनेपछि आज शुद्धैमा आउनु भएको थियो तपाईँहरू।
हजुर हजुर, अस्ति पनि आएको, अनि आज अन्तिम दिन पनि आउनुपर्छ भनेर आएको।
तर अरूको त बस्छ नि त 4-5 बजीसम्म
बस कसरी गयो अचम्म लाग्यो, यतिखेर गइसकेको छ नि।
है। उहाँको काजक्रिया त अब राम्रो गर्नुपर्छ भन्ने हो सबैको। हजुर, के भन्नु,
अब त्यही हो, संस्कार आफ्नो होला।
आफ्नो आफ्नो संस्कार होला हुन त।
जसरी यो हिसाबले अलिकति त्यो सचिन परियारको भाइरलको नाममा आज धेरै विकृतिहरू भयो, धेरै मान्छेहरूले चाहिँ त्यसैको बारेमा कुरा भएको छ। आज संसारभरि मोबाइलमा आउने, हरेक न्युजहरूमा आउने होइन, बच्चाले चाहिँ अनाहाकमा आज सचिनले ज्यान गुमाउनु परेको छ भन्ने जस्तो खालको ब्याड न्युजहरू पनि आएको छ होइन। के के हो त यो अन्तिमसम्म पनि यस्तै यस्तै हेर्नु न यहाँ होइन, कमसेकम आज 4 बजीसम्म बस्नु पर्थ्यो जस्तो मलाई लाग्छ है।
2-3 बजीसम्म त बस्नुपर्ने हो नि काम।
क्रियाकर्म भनेको त टक्क पुर्याएर गरेर बाबुको वैकुण्ठमा बास हुनुपर्ने है।
टक्क गरेर जानुपर्ने।
साँच्चीकै कतिखेर सकेला र कुले ठोकौँला टाइपको क्या होइन। अब आज बिहानै 10 बजे कुदाकुद गर्नुपर्ने अवस्था होइन,
अनि 7 बजी कुद्यो अरे भन्ने कुरा आयो अफिसबाट।
यस्तो पनि हुन्छ त भनेपछि के गर्ने यो त एकदमै जसरी स्टार्टिङ भएर जसरी नेगेटिभ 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 कुराहरू आएको थियो, आज इन्डिङ पनि नेगेटिभ नेगेटिभ भएर जस्तो क्या।
10 बजे गएको अरे, 10 बजे जानुभएको अरे।
जस्तो हामी एउटा चाहिँ मलामीको रूपमा आएर होइन, जस्तो यहाँ आएर चोखेर जानुपर्ने, यसो भेटेर जानुपर्ने होइन, केही हुन्थ्यो होइन, बाबुको आत्माले अझ शान्ति पाउँथ्यो।
यसो
अब हाम्रो मनबाट त एकदम कामना छ होइन, किनभने हामी सारा पोजिटिभ नै हौँ होइन। अब ट्याक्क टाइम टेबल सकाएर कमसेकम 3-4 बजे टाइम भनेको चाहिँ लगभग मान्छेहरू आइपुग्ने टाइम हो नि त होइन।
आइपुग्नु।
अब चाहिँ बनेपाको मान्छे पनि सचिनको चाहिँ जुन खालको यो कामको दिन आउनुपर्ने थियो भने उहाँलाई त्यहाँदेखि यहाँसम्म आउँदाखेरि त 12-1 त बज्छ होइन। कमसेकम 3-4 बजेसम्म यो राख्दाखेरि चाहिँ यहाँ त्यो दिनसम्म आउने मान्छेले यो काममा भ्याउँथ्यो क्या होइन। तर यसरी चाहिँ हेर्नु त झट्टपट्ट गर्ने 8, 9, 10 बजे नै चाहिँ मान्छेहरू यहाँबाट हिँडिदिने। अब उहाँहरूको के के समस्या हो त्यो समस्यालाई त्यहीँ छोडिदिउँ अब होइन। अब जे होस् हामीलाई चाहिँ अब दङ्ग पऱ्यौँ हामी त, आयो छैन कोही पनि।
दङ्गै पऱ्यो भने दङ्गै पऱ्यो।
है बेलुका पुरै झगडा सगडा पनि भयो अरे होइन?
ल हेर्नु एकदम 3-4 बजीसम्म त बस्नै पर्ने हो क्या।
ओहो,
हामी पनि ट्याममै आइपुग्यो हो, यतिखेर अघि नै आएको, अनि छैन।
बेलुका झगडा सगडा भयो, बिहान पनि पोलेलाई पनि उठाउनु भयो।
बेलुका अलिअलि झगडा भए पनि भनेको सुनेको थियो, त्यहीँ भनेको पालेले।
उहाँको जे भए पनि उहाँको आत्माको शान्तिको कामना गरौँ होइन?
उसको आत्माको एकदमै शान्ति होस्, वैकुण्ठमा बास होस्, त्यही भन्न चाहन्छु।
हजुर।
अब के गर्नु है।
अब यो त यस्तो छ, अब हाम्रो म नभइकन अब दिदी त अब पहिलोचोटि यो मिडियामा पनि आएको हो। अस्ति चाहिँ मभन्दा अगाडि दिदी आइसक्नु भएको रहेछ होइन। यहाँ कस्तो छ भने मेरै घरको सन्तानले पनि कतिजनाले फलो गरिराखेको हुन्छ नि त होइन, त्यो कुरा त मलाई थाहा हुँदैन नि त। मैले दिदीलाई यहाँ आएर सचिनसँग भेटेको, सचिनको बुवालाई भेटेको कुरा होइन, उहाँलाई केही सहयोग गरेको कुरा त तपाईँहरूको भिडियो मार्फत मैले थाहा पाएँ क्या। अनि पछि मैले त्यो भिडियो मेरोमा पनि आयो, अनि मैले दिदीलाई फोन गर्दाखेरि अँ म ए भनेपछि मेरै घरको मान्छे पनि त्यस्तो हिसाबले चाहिँ फलोअप गरिराखेको छ होइन। भनिसकेपछि अब उहाँको शुभचिन्तकहरू कति रहेछ त होइन, त्यो चाहिँ सोच्नुपर्ने हो होइन। अब ठिकै छ, अब जे जे भयो भयो होइन, अब यसलाई चाहिँ इन्ड गरेर अब यस्तो खालको चाहिँ केही पनि कहिले पनि नहोस् होइन। आजभन्दा मैले 2-3 दिन अगाडि तपाईँको टिभीद्वारा चाहिँ इन्टरभ्यू पनि मैले दिएको थिएँ, साराले हेर्नु भएको छ त्यो।
अनि बाँच्दा त राम्रोसँग बाँच्न पाउनु भएन उहाँले, अब संस्कारहरू त राम्रो गरेर बिदाई गर्नुपर्छ
पाएन पाएन।
अनि
भन्ने कुरो त हो नि।
एकदमै सही कुरा गर्नुभयो, किनभने उहाँले बाँच्दाखेरि त एकदमै तपाईँको होइन यति कष्टकर जीवन त्यो बित्यो बाबुको होइन। 6 वर्षसम्म एउटा बच्चाको चेत नखुलेको होइन, सबै कुराको ज्ञान नआइसकेको, बुद्धि नआइसकेको बच्चालाई एउटा ढालको रूपमा चाहिँ प्रयोग गर्यो सबैजना साथीहरूले होइन। र एउटा इथिक्स पनि राखेन, धर्म पनि राखेन है। साँच्चीकै सही मान्छेको सही हातमा परे भए एकदम राम्रो प्रतिभा भएको मान्छे एकदमै होइन। यो एउटा के छ भने तपाईँको चाहिँ काल नआएसम्म मान्छेलाई केही पनि छुनु सक्दैन, यो पनि गलत हो क्या होइन। जुन कालको मुखबाट पनि बचाउन सकिन्छ, यो एउटा त भन्ने प्रचलन मात्रै हो क्या। किनभनेदेखि त्यो बच्चाले सही ट्रिटमेन्ट पाएको भए, सही अभिभावक पाएको भए, बाबुआमाको माया पाएको भए बच्चा मजाले बाँच्ने बच्चा हो हेर्नुहोस् है। किनभने त्यस्तो दीर्घ रोग त के थियो र होइन। मैले अस्ति नै तपाईँहरूको मिडियाद्वारा पनि भनेको थिएँ, न उसलाई चाहिँ क्यान्सर थियो, न उसलाई चाहिँ मुटु खराब थियो होइन। कस्तो कस्तो क्रिटिकल अवस्थाको मान्छे त अहिलेसम्म बाँचिराखेको छ भने त्यो बच्चा चाहिँ किन नबाँच्ने त होइन। यसको अर्थहरू त तपाईँले थाहै पाउनु। अब अर्को एउटा चाहिँ मैले देखेको अशोक दर्जी भन्ने क्या, अशोक दर्जी भन्ने होइन, ऊभन्दा कमको पात्र होइन ऊ है, ऊभन्दा धेरै कमजोर पात्र हो त्यो है, अशोक दर्जी भन्ने क्या।
हो अशोक दर्जी ऊ भन्नु त मैले त्यही पनि भन्नु खोजेको क्या,
आज टङ्क बुढाथोकीको हातमा परेर त्यो बच्चा हेर्नुहोस् त इतिहासमै नाम राख्ला जस्तो गरेर उसको भएको प्रतिभा पनि मजाले उसले चाहिँ दिनु पायो होइन। बच्चालाई एकदम सुख सुविधा, उसले पढाइदेखि लिएर सबै क्या। अब हेर्नुहोस् त एक नम्बरको बच्चा भएर आयो नि त, हिजो त्यो बच्चा कहाँ थियो, आज कहाँ पुग्यो त्यो बच्चा। सही मान्छेको हातमा चाहिँ पर्नु पर्यो क्या होइन। यसरी चाहिँ तपाईँको मिडियाले पनि पब्लिसिटी गर्दाखेरि मिडियाको पनि एउटा ठुलो धर्म हुन्छ होइन। र साँच्चीकै सचिन परिवारको अनुहार देखाउँदै गर्दाखेरि विकृतिहरू त कति कति नि, किनभने त्यो फुटेजहरू त हामीसँग त एकदम यथावत सेभै छ नि त होइन हिजोको डेटमा क्या। भनिसकेपछि खालि त्यो पीडा क्या पीडा
होइन, जे भयो जे भयो सकियो।
सक्यो।
अब त्यस्तो कसै कुनै पनि बच्चाले कसैले
अब यो कुराले एकदमै तपाईँले चाहिँ यो मिडिया मार्फत पनि म के भन्न चाहन्छु भने त्यो सचिन परिवारले जस्तो अरू कुनै बच्चाले पनि भोग्नु नपरोस् र साँच्चीकै एउटा कानुन पनि बन्नुपर्छ क्या। भोलि त्यसरी बच्चाहरूको लागि खेलवाड गरेर भाइरलको नाममा चाहिँ बच्चाहरूको ज्यानै जाने गरी यस्तो खालको चाहिँ आयो भने त्यो एउटा चाहिँ कानुन संशोधन गरेर त्यस्तो व्यक्तिलाई चाहिँ मुद्दा पनि हाल्ने चाहिँ यो कानुन बन्नु पर्यो।
होइन। तर यहाँ चाहिँ नि झाँक्री बनाउँदाहरू, ढ्याङ्ग्रो ठोक्नेहरू आज आत्मा आयो भन्दै आएर ऊ गरेका छन्, बोलेका छन्, अपमान गरेका छन् बच्चाको चाहिँ। त्यसरी
सबैभन्दा त्यसलाई त लगेर एक मुठी काउसो छरिदिनुपर्छ हेर्नुहोस्, त्यसलाई सिस्नु पानी कारवाही गर्नुपर्छ, तातो पानीमा सिस्नु डुबाएर त्यसलाई झ्याम्का झ्यामा हान्नुपर्छ।
सिस्नो पानी लाउने हो।
कहाँको आत्मा आयो त्यो, के को आत्मा आयो, कसरी आत्मा आयो?
त्यो पनि दुर्गामा आत्मै आउँदैन रे।
चाहिने नचाहिने कुराले भाइरल हुनु खोज्ने, त्यस्ता कुरा गर्ने, त्यो तपाईँहरूको त्यो मिडिया पनि मैले भन्नु खोजेको नि। अनि म भन्छु कि यहाँ भने भने डोमिनेट गरे जस्तो हुन्छ हेर्नुहोस्, हो कि होइन? सबैजना हुनु, म सबैजनालाई एउटै बास्केटमा हाल्न चाहन्न, तर मिडियाको सम्प्रेषण पनि कस्तो खालको गर्ने भन्ने कुरा क्या। ल त्यो पनि मिडिया हो त, त्यसलाई पत्रकार भन्ने त हो कि होइन? तपाईँको त्यो मान्छेलाई आत्मा भन्ने कुरा आउँछ? साँच्चीकै उसँग आत्मा आएको भए, ऊ खतरा झाँग्री भएको भए साँच्चीकै टिचिङ हस्पिटलको त्यो सक्न लागेको बिरामीहरू जति सबै लगेर राखिदिउँ न त्यहाँ, निको पार्छ कि पार्दैन? अनि पारेन भने त्यसलाई त्यहाँ भाटा कारवाही गरौँ न, सक्छ? अनि भ्रम फैलाउने यो युगमा आएर भ्रम फैलाउने यस्ता झाँग्री बाङ्ग्री भन्ने कुरा चाहिँ कस्तो हो भने तपाईँको एउटा कुरा के हो भने मान्छेको यो नसाहरू जुन खालको जाम भएर बसिरहेको हुन्छ कहिलेकाहीँ तपाईँको नसाहरू पनि चलेको हुँदैन नि, त्यो बेलामा भन्थ्यो नि हाम्रो बाउ बाजेले कहिलेकाहीँ तपाईँको कुचोले हानेर ढाडतिर हान्ने टाउकोतिर हान्दाखेरि हाम्रो नसा एग्रेसिभ हुन्छ क्या, त्यो नसा चल्न थाल्छ। त्यसपछि त्यसले चट्ट काम गर्न थालेपछि ए साँच्चीकै कुचोले हान्यो, टाउको डल थियो, खुल्ला भयो। अब उसले के सोच्यो भने मलाई फलाना बाजेले चाहिँ टाउकोमा चाहिँ कुचो सुचो हान्यो, यताउता गर्यो, म निको भयो भने क्या। अब बाजेले के गर्यो, त्यसलाई बिजनेस गर्यो क्या। बिजनेस गरेर बाजे के भयो त झाँग्री भयो क्या। झाँग्री भएपछि उसले लुट मचाउन सुरु गर्यो क्या। यो चिज चाहिँ अहिलेसम्म पनि आइरहेको छ। के चिज के गर्ने होइन, तपाईँहरूलाई थाहा छ नि, खाने सबैमा सेन्टिस लाग्छ क्या, तर यहाँ त्यो होइन क्या। तपाईँ सेन्टिस पनि जोडो, धामी झाँक्री जोडो। तपाईँले खाना खाएको थालको छेउमा चाहिँ अलिकति खाना, त्यसपछि तपाईँको खाएको तरकारीहरू चढाउनुहुन्छ नि, त्यो सेन्टिसमा गयो भने त्यहाँ आएको किरा फट्याङ्ग्रा त्यहाँसम्म अडेस खानासम्म नआइपुग्छ भन्नु हो नि त। तर झाँग्रीले के हुन्छ भने यो चाहिँ पितृहरूलाई बुझाएको क्या, दुईवटा सेन्टी दुईवटा अर्थ लाग्छ क्या। तर मान्छे चाहिँ आस्तिक हुनु पऱ्यो क्या। पशुपतिमा मान्छे किन आउँछ त? साँच्चीकै पशुपतिमा सबै कुरा ठ्याक्कै पुग्ने हो भने छ नि, बाँकी यत्रो चाहिँ भ्रष्टाचारीहरू यो देशमा चाहिँ ल्याङ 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 गरेर पाप अपराध गरेर बसेको छ नि, सक्नु पऱ्यो नि त पशुपतिनाथले, सकेको छ त? छैन क्या। तिनै मान्छेहरू आएर यहाँ ढोक्छन्, मिल्छ? मिल्दैन क्या। त्यसले गर्दाखेरि आस्था केलाई राख्ने हो, के के कुरा गर्ने हो भन्ने क्या। त्यो फटा झाँग्रीहरू भन्ने छ नि, यिनीहरूलाई कानुनको दायरामा ल्याएर यिनीहरूलाई चाहिँ कारवाही गर्नै पर्छ, नभए यो म मान्दिनँ। साँच्चीकै मिल्दै मिल्दैन।
यस्तो भ्रम सर्न मिलेन।
नभए ल भन्छु त, म लान्छु, म च्वाट्टै काटेर हात काटेर त्यहाँ राखिदिन्छु, उसले निको पार्नु सक्छ सक्दैन? सकेन भने गाला पड्किने गरेर हान्नु पऱ्यो नि त। त्यसको नचाहिने कुराको चाहिँ भ्रम छर्दै हिँड्ने मान्छेलाई चाहिँ अन्धभक्त गर्ने, कति मान्छेको ज्यान गइसकेको छ। सेन्टिसभन्दा ठुलो केही छ? तपाईँको यो मोबाइल कसले बनायो? विज्ञानले बनायो। प्लेन कसले बनायो? विज्ञानले बनायो। तपाईँको यो बुम कसले बनायो? यो क्यामेरा कसले? विज्ञानले बनायो क्या।
अनि धेरै मान्छेहरूले, विश्लेषकहरूले, ठुला मान्छेहरूले पनि आलोचना गर्नुभएको छ, बाँच्दा राम्रोसँग बाँच्न दिएन, मरेपछि पनि तनाव दियो तिमीहरूले चाहिँ यस्तो नगर भनेर धेरैले भन्नुभएको छ कि।
उसले बनाउनु सक्छ यो? हेर्नुहोस् न, तपाईँकोमा मैले अस्ति इन्टरभ्यू दिँदाखेरि त्यो भिडियो 2,30,000 भन्दा माथिले युट्युबमा हेरिसकेको रहेछ है। मेरो आफ्नो चाहिँ टिकटकमा पनि 4 लाखभन्दा बढीले हेरिसकेको रहेछ क्या। भनेको अर्थ त्यो 4 लाखले हेर्दाखेरि त्यति धेरै कमेन्ट छ, एउटा पनि कमेन्ट गलत आएको छैन क्या। किनभने उहाँले बुझ्नुभयो नि त मैले भनेको कुरा होइन। किनभने साँच्चीकै हुनु त अब के भन्ने, हेर्नुहोस् है, यहाँ कस्तो खालको दुईवटा अर्थ लाग्छ भने तपाईँकोमा यहाँ आउँदै गर्दाखेरि तपाईँहरू त यहाँ कुरेर बस्नु भएको छ नि त होइन। यहाँ को को मान्छेहरू आउँछ, उहाँहरूको प्रतिक्रिया के हो भनेर मभन्दा पहिला तपाईँहरू आउनुभयो नि त, पछि मेरो प्रतिक्रिया तपाईँहरूले लिनुभयो नि त। अब अर्थ के लाग्छ भने साँच्चीकै क्यामेरामा बोल्नुको लागि चाहिँ सचिन परिवारको बोल्दाखेरि अलिकति मान्छेहरू भाइरल हुन्छ कि, अर्थात् मुख अलिक मान्छेले बढी चिनिन्छ कि भन्ने त्यो हिसाबले पनि त मान्छेहरू आउनु सक्छ नि त। तर के हो के होइन भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो क्या। म त कसम चाहिँ कहिले पनि जीवनमा मैले बोलेको पनि थिएन क्या, कि बोल्न पनि चाहेको थिएन। अब संसार मिडियाहरू विद्वानहरू उहाँको पछि लागेको छ, उहाँले विश्लेषण गर्नुपर्ने कुरा हो नि त, सबै कुरा त हामीले गर्ने होइन नि त। हिजो सचिन भएकै ठाउँमा पनि अब हेर्नु न, यहाँ कस्तो खालको कानुन बनाइदिन्छ भने मेरो छोरा मेरो अधिकार भन्ने भयो क्या। साँच्ची त्यो त होइन होला नि त। तपाईँको छोरालाई तपाईँले पीडा दिनुभएको छ, तपाईँले चाहिँ त्यसलाई चाहिँ मानव अधिकार हनन जस्तो गरेर क्रूर गरेको छ भने त्यो समाजले तपाईँलाई कारबाही गर्नु पाउनु पऱ्यो क्या होइन। यो कुरा पहिल्यै भइदिए भए सचिन त आज मर्नु पर्दैन थियो नि त होइन। सचिन स्कुल गएको थियो, सचिन राम्रोसँग पढिराखेको थियो भने सचिन फेरि आएर किन आज पशुपतिमा दाह संस्कार गर्नु पऱ्यो त? यो कुरा मान्छे सबै सचेत हुनुपर्छ कि पर्दैन? त्यही भएर कति कुराहरू हेरेर हेरेर पनि चेत्नुपर्छ, पढेर भन्दा हेरेर चेत्नुपर्छ। यो सचिन परिवारले जुन अहिले घटना देहान्त भयो होइन, यो चिज केले भएको छ, यो सम्पूर्ण नेपालीहरूले एकलाई एकचोटि हेरेर अब साँच्चीकै बच्चाहरूलाई मानव ढाल बनाएर यसो गरियो भने छ नि, त्यो जस्तो महापाप, त्यो जस्तो महाअपराध अरू केही पनि हुने छैन। र तिनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याएर तिनीहरूलाई चाहिँ पुरै सजाय दिनुपर्छ। हेर्नुहोस्, मेरो भनाइ चाहिँ यही हो।
पक्कै पनि, पक्कै पनि। दिदी पनि आउनुभएको थियो, मल्लामी पनि आउनुभएको थियो, आज पनि आउनुभएछ।
हजुर हजुर हजुर।
अब के गर्नुहुन्छ यो सामानहरू उहाँसँग?
अब खै हेरौँ अब के हुन्छ अहिले एकछिनमा।
के गर्ने के गर्ने,
अब यस्तै दुःख पीडा जो भएर बसिया छ होइन, अब उहाँहरूलाई नै दिदीले लगेर दिनुहुन्छ। अब के नि, हाम्रो घरको फ्यामिलीमा पनि अब मिडियामा त पहिलोचोटि मसँग दिदी जोडिया हो होइन। अब यो मेरो साइली दिदी हो, मेरो आफ्नै दिदी।
कुन बहिनी दिदी उहाँ? हजुर,
अनि अर्को कुरा भने चाहिँ कस्तो हो भने हामी अलिकति गाउँबाट अलिकति स्ट्रगल गरेर हामी एउटा इस्ट्याब्लिस परिवार पनि हौँ है। मेरो दिदीको दुइटै छोराछोरी युकेमा छ। दिदी आफै मेहनत गरेर कमाएर बिहान बेलुका दिन नभनिकन होइन, त्यो दुःख आफ्नो ठाउँमा छ क्या। त्यति दुःख गरेर बच्चा दुइटै अहिले युकेमा बसेर पढिराखेको छ होइन। र दिदीले त्यस्तो विधि पढेर हाइफाई गरेर यो पनि होइन, बिहान बेलुका मरेर काम गरेर होइन, के के काम गर्यो होला है, त्यसरी काम गरेर दिदीले त्यसरी पढायो भने सचिन परिवारलाई उसको बाबुआमाले किन गर्नु सकेन त? उदाहरण त दिदी पनि त होला नि त। साँच्चीको दिदीको हिस्ट्री उतार्नु हुन सक्दैन। आज गाउँमा 6-7 जना बच्चा नहुनेको परिवार को छ? खोइ त, काहीँ पनि मागेर त पढाएको छैन, मागेर त खुवाएको छैन। बिहान बेलुका त इज्जत भन्ने कुरा सबभन्दा ठुलो हो क्या। इज्जतमा तपाईँ रहनुहोस्, सबै कुरा बन्छ। तर यो घटनाले चाहिँ के सिकाएको छ भनेदेखि एउटा बच्चा जसरी पनि मान्छेले ढालको रूपमा लिएर सबै कुराले त्यो बच्चाको बेनिफिट खाएर आज बच्चा जानु पर्यो होइन। त्यो आत्माले सम्पूर्ण मान्छेलाई सराप्छ। जो जसले उसँग कुकृतिको काम गरेको छ नि, कसै पनि चोखो हुनु पर्दैन। किनभने कलियुग हो होइन, जे दुःख के अरे चाहिँ पाप गर्नु भएको छ नि, अहिले चाहिँ यहीँ भोगेर जानुपर्छ छिट्टै क्या। सो त्यसले गर्दाखेरि यो घटनाले चाहिँ अब यस्तो खालको घटनाहरू कोही पनि नदोहोरियोस् र यसको चाहिँ उदाहरणीय कुरा भनेको चाहिँ तपाईँको अशोक दर्जी जस्तो हुनु पर्यो है। अशोक दर्जी जस्तो भाइ जसले आज चाहिँ टङ्क बुढाथोकीले एउटा चाहिँ आफ्नो छोराभन्दा चर्को गरेर उसलाई सबै कुराको सम्मान दिएर आज त्यो ठाउँमा त्यो चाहिँ गरौँ न, अनि सबैले हाई हाई भनेर हेर्नुहोस्। हिजो उसको भिडियो पनि बारम्बार हेरे हो, हामीले लाइक कमेन्ट गरे हो, हामीले वाउ पनि गरे हो, सबै कुरा गरे हो, गर्दै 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 step by step step by माथि चढ्यो नि होइन। बिचमा उहाँहरू फेरि अलिकति ब्रेक हुनुभयो होइन। त्यसपछि अहिले सचिनको जसरी देहान्त भयो नि फेरि उहाँको भिडियो हाइलाइट भयो क्या। कारण के हो, उदाहरण चाहिँ यो हो, एउटाले ज्यान गुमाउनु पर्यो, एउटाले राजाको सिंहासन जस्तोमा गएर बस्नु परेको छ। यो दुईवटा क्रिया छ कि छैन त? हो। त्यसले गर्दाखेरि तपाईँको अब पर्मिसन पनि टङ्क बुढाथोकीसँग लिनु पर्ला नि त। तपाईँहरूले हत्तपत्त भिडियो त खिच्नु पाउनुहुन्न, के को लागि खिच्ने, के हो भिडियोले के भन्दैछ, के सन्देश दिनुहुन्छ तपाईँले जनतालाई, त्यो अनुसारले पो मात्रै अशोक दर्जीको भिडियो खिच्नु पाउने होला नि त। ल हेर्नुहोस् त, लिडरसिप भने त्यस्तो हो क्या। त्यसरी लिड गरेर त्यो बाबुलाई त्यहाँ राखेर त्यो बाबु त्यो ठाउँमा पुगेको छ होइन। भनेपछि यस्तै हो। अब यो चिजलाई चाहिँ के हो भने तपाईँको हरेक कुराको लिमिटेसन क्राइटेरिया टक्क टक्क टक्क। अब म पनि अब आजको च्यानलमा तपाईँको यो इन्डिङ सिद्धेँ नि त, घरिघरि मैले तपाईँकोमा चाहिँ यो भिडियोहरू दिन थालेँ, मेरो अस्तित्व के त, अर्थ के? म पनि त सकेँ नि, चिनी धेरै खायो भने तितो हुन्छ नि, चाहिने कुरा ट्याक्क टाइममा आउनु पऱ्यो क्या, नभए त्यो बिना कामको चाहिँ त्यो लिएर काम पनि छैन। हेर्नुहोस्,
भनेपछि सचिनको अवस्था जे भयो अरू कुनै बच्चाहरूको त्यस्तो अवस्था नहोस्।
म एकदम बारम्बार यही नै भन्छु सब।
तपाईँ सहयोग गर्न आउनु भएको थियो, अलिकति दुःख सुख बुझ्न आउनु भएको थियो, भेट्नु भएन, यही सन्देश दिनुभयो तपाईँ।
हजुर हो हो, मैले यही भने होइन। अब जे छ छ, अब आफ्नो हामी अब आउँदैनौँ, सिधै कुरा अब हामी तपाईँहरूको परिवारको कुरादेखि लिएर केही कुराको बिचमा आउँदैनौँ होइन। र जे जे थियो यो ठुलो घटना हो, यो चाहिँ राष्ट्रिय घटना जस्तो भएको छ। केपी ओली देशको प्रधानमन्त्रीले शुद्ध पनि वक्तव्य दिनुभएको सानो कुरा होइन यो होइन। र यहाँ प्रधानमन्त्रीको जसरी चाहिँ यो देशमा चाहिँ यहाँ चाहिँ कति मान्छेहरू चाहिँ ठुल्ठुलो भिआइपी मान्छेहरूको चाहिँ आर्यघाटमा दाह संस्कार गर्दाखेरि त्यो खालको भिड थियो नि, त्यसको डबल भिड थियो सचिनकोमा थियो क्या। भनेको मतलब एउटा इम्पोर्टेन्ट पोइन्ट रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। त्यसले गर्दा यसले चाहिँ जसरी तपाईँहरूले यो इन्डिङ पोइन्टमा आयो, यो अझ धेरै भिडियो चाहिँ भाइरल हुनुपर्छ, यो संसारभरि पुग्नुपर्छ र ताकि भोलिको दिनमा तपाईँको यस्तो खालको एउटा सन्देश बिनाको होइन र तपाईँको चाहिँ यो बिना कामको चाहिँ भाइरल भन्छ नि, अर्थ नभएको के अनुहार बिगाउने, तर 10 जनामा 8 जनाले थुक्ने होला, यो खालको भाइरल भएर त्यसको औचित्यहीन हो त्यो होइन। कमसेकम 10 जना मान्छेमा तपाईँको 5 जनाले हाई वाउ गरेर चाहिँ पारीबाट तपाईँले हात हल्लाउँदाखेरि चाहिँ आफ्नो सम्मान कति बढ्छ, इज्जत कति बढ्छ, त्यो थुक्नेवाला भाइरल किन हुनु पर्यो? तर यो चाहिँ कोही पनि केहीमा पनि नहोस् भन्न चाहन्छु म चाहिँ।
तर उहाँको भाइ बहिनीहरू अझ माग्नुपर्ने अवस्था सिर्जना भइसक्यो भन्छन्, त्यो नहोस्, हामी त्यही काम।
हजुर, त्यो नहोस्, त्यो नहोस्, यो हुनसक्छ नहोस्,
होइन यो हुनसक्छ, यो फेरि पनि यो हुनसक्छ। मेरो दिदीले चाहिँ एकदम प्रत्यक्ष रूपमा चाहिँ भेटाएर छ त्यो नानीलाई है, र नानी जुन अवस्थामा बस्नुपर्ने त्यो अवस्थामा छँदै छैन है।
एकदमै छैन, छँदै छैन बिचरा।
त्यो चिज चाहिँ उसको त्यो फिगर र बडीले नै भन्छ होइन। र त्यो नानीलाई फेरि पनि अर्को ढाल बन्नु सक्ने छ सम्भावना होइन। तर यो चाहिँ तपाईँ सामाजिक अभियन्ताहरू हुनुहुन्छ, तपाईँ को को हुनुहुन्छ, एउटा कानुनी कागज बनाएर दायरामा एउटा चाहिँ उसलाई चाहिँ बरु जिम्मा दिने, उसको पढन लालन पोषण सबै गरेर ट्याक्क दिइसकेपछि यो कन्टेन्ट आउँदैन। फेरि के भयो त, कन्टेन्ट आउनु सक्छ क्या, मान्छेको इज्जत इमान प्रेस्टिज भएन भने यो कुरा फेरि आउनु सक्छ है। यो कुरा आइदियो भने फेरि अर्कोले अर्को ज्यान गुमाउनुपर्छ। त्यसले गर्दा सबैमा सतर्कता। भोलि यो कन्टेन्ट आयो कहीँनिरबाट टिकटकमा फेसबुकमा ल यो आपतकालीन पऱ्यो, ल तपाईँहरूको सहयोग भन्यो भने साँच्चीकै त्यहाँ म उभिन तयार छु, फेरि त्यहाँ गएर म उभिन तयार छु।
तर भिडियोहरू त आइसक्यो थियो, हजुरले पनि देख्नु भएको थियो, माग्नु पठाए, माग्नु थालिसके।
नानी माग्न थाले चाहिँ नभनौँ, तर यहाँ चाहिँ अवस्था चाहिँ त्यस्तै थियो कि एकदमै एकदमै माया लाग्दै अवस्था थियो।
त्यस्तो नहोस्,
त्यस्तो चाहिँ एकदमै नहोस् कि, अलि राम्रो राम्रो उसमा लगेर राखिदिनु भए राम्रो हुन्थ्यो कि।
त्यस्तो फन्ड गरेर हुन्छ र भने क्या। अनि होइन, हामी काम गरेर आएको छौँ, बिहान बेलुका मरेर काम गर्छौँ, त्यो बच्चाको लागि त हो नि।
अनि
खोइ त हाम्रो बच्चालाई हामी माग्न पठाउँछौँ त कहिले होइन? हामी पनि कौन छ त्यो धनी बाउको छोराछोरी हो र? हामी पनि स्ट्रगल गरेर चाहिँ बिहान बेलुका मेहनत गरेर काम गरेर पाछुरा कसको लागि त? बच्चाको लागि। हामीलाई त माग्न जाँदा त लाज पो हुन्छ, लाज हुँदैन? बच्चाले झुकेर कतै गएर माग्ने भने पनि मलाई त लाज हुन्छ नि यार, बाउ आमा भएको के काम त? अनि त्यस्तो भुस्तिक्रे भुक्सी बाउ र आमा छ, अनि बच्चालाई माग्नु अब हुन्छ त यो? अब त्यस्तो भयो भने त्यसको प्रतिकार त मै उठ्छु साँच्चीकै हो। अब त्यो त मिल्दैन, त्यो चाहिँ गर्नु मिल्दैन।
हो, त्यस्तो प्रतिकारमा त उठ्ने हो।
अब
वास्तविक पीडितलाई चाहिँ सहयोग गर्ने।
त्यो बच्चा एउटा त मजासँग पाल्न सक्छ कि।
बरु हामी सामाजिक अभियन्ता हुनुहुन्छ नि त यहाँ होइन, त्यस्तो चाहिँ पालन पोषण गर्ने मान्छेहरू कतिजना हुनुहुन्छ होइन, उहाँलाई एडेप्ट गरेर उहाँलाई त्यो बच्चा जम्मा दिएर दोहोरो कागज बनाएर अब आइन्दा तल माथि गरिस् भने यसरी चाहिँ कारवाही हुन्छ भन्ने खालको कागज दोहोरो बनाएर नै जिम्मा दिने। तर यस्तो विकृति चाहिँ नफैलाउने, यो देशको देशको नागरिक हो नि त हामी, हामीलाई लाज हुँदैन भन न। नेपालमा खालि त्यही मात्रै चल्ने, बुढाबुढीको झगडाको तपाईँको मिडियाबाट भाइरल भइदिनु पर्ने, जहाँनिर चाहिँ तपाईँको चाहिँ त्यो बच्चाहरू माग्नु पठाउने त्यही भाइरल बनाइदिनु पर्ने। यो देश हेर्नु त यति इज्जतिलो देश छ, यो सबैले सम्मान गर्ने नेपालको भूमिलाई यस्ता यस्ता क्यारेक्टरहरूले चाहिँ बेइज्जत गर्दाखेरि नाक कसको जान्छ? हाम्रो जाँदैन। भोलि को आएको तिमी भन्दाखेरि म नेपालको भनेर भने मेरो नाक कहाँ हुन्छ? त्यो माग्नेवाला, त्यो झगडावाला, यही हो त कन्टेन्ट होइन नि त। कन्टेन्ट त कति छ नि यार हामीसँग छैन। त्यो चिजहरूलाई चाहिँ हामीले भेरिफाई गरेर अलिकति टक्क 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 लाउनु पऱ्यो क्या सबैजना साथीहरू मिलेर।
हस्, सचिनलाई फेरि पनि हार्दिक श्रद्धाञ्जली, परिवारलाई संवेदना, यहाँलाई thank you so much, धन्यवाद।
ल स्वर्गमा बास होस् होइन। अब हामी आयौँ, ठिकै छ, हाम्रो वन तनबाट सबै चाहिँ एकदमै स्वर्गमा बास होस्, एकदमै राम्रो होस् भन्न चाहन्छु।
स्वर्गमा बास होस्।
त्यही हो, हस्त नमस्ते।
हस्, धन्यवाद। जय जय।